हामी दिदी भक्तिको लागि नि यहाँहरूले प्रार्थना गरिदिइराख्नु भएको छ मेरो दिदी। र उनी लामो समयदेखि डिप्रेसनको शिकार भएको यहाँहरूलाई बताउनु पर्दाखेरि उसको जीवनमा थुप्रो च्यालेन्जेसहरू छ, होइन, व्यक्तिगत छ, ऊ कहीँबाट पहिला एकदम एब्युज भएको छ, विविध कुराहरू छन्। अनि उनी चाहिँ 1998देखि डिप्रेसनको शिकार छ र यो समय चाहिँ उनी निकै लामो बिमारी भइन् र करिबन एक महिना जति चाहिँ हस्पिटलाइज भइन्। सायद अर्को हप्ता एक महिना पुग्छ र भोलि एक महिना पुग्छ। र हिजोदेखि चाहिँ ऊ एकदमै रिकभर भएको अपडेट म तपाईँलाई दिन्छु, राम्रो भएको छ। र मेरो आपा अब्राहम तामाङको लागि यहाँहरूले प्रार्थना गरिराख्नु भएको छ र अब्राहम तामाङको सानो अपडेट यहाँहरूको बिचमा बताउन चाहन्छु, मेरो आफ्नो आपा। र विगत समयदेखि उहाँको चाहिँ स्वर अलिकति डाउन हुँदै गएको, तर बारम्बार मैले सोधिरहन्थेँ दुख्छ भन्दा दुख्दैन, दुख्छ दुख्दैन, दुख्छ दुख्दैन। अनि प्राइमेरी केयर डक्टर दुईचोटि लग्यो र यो बुढो हुँदै गएपछि स्वर अलिक सानो हुँदै जान्छ, let us see, होइन। अनि म सोध्छु दुख्छ दुख्दैन, नथिङ, खानै पिउने खाइरहेको छ। तर विगत 6 दिनदेखि चाहिँ खानेकुराहरू खाँदाखेरि सर्किन लाग्यो। अनि सर्किँदा चाहिँ मैले एकदम धेरै इम्फोसाइज गरेँ, वाट्स गोइङ अन, यो नेकमा केही न केही भएको छ भनेर चाहिँ मैले इमर्जेन्सी लिएर गएँ। सिटी स्क्यान गरियो, त्यहाँनिर अनि ठुलो मासुको ढिक्क चाहिँ घाँटीमा देखियो। अनि त्यहाँदेखि तुरुन्तै आउट पेसेन्ट एकदम मैले फोर्स गरेर तुरुन्तै रातारात हर्सीमा त्यसलाई अलिकति हेर्नु पऱ्यो भन्दाखेरि अनि त्यो चाहिँ एउटा ट्युमर रहेछ। अनि त्यसलाई हटाउने, रिमुभ गर्नुको लागि फेरि रातिको 4:30 बजी मात्रै छ खुला, नत्र भने जुलाईसम्म पर्खिनुपर्छ भने न, राति 2 बजी भयो भने म चाहिँ पर्खिन तयार छु, तर यो चाहिँ रिमुभ गर्नु पऱ्यो भन्दाखेरि चाहिँ राति 4:30 बजी लिएर गएर त्यसलाई अलिकति रिमुभ गरियो। रिमुभ गर्नुको लागि थुप्रो प्रोसिजरहरू भन्दै थिए, होइन, यहाँबाट दुलो पारेर सास प्रश्वास, यताबाट खाना खुवाउने, अनि त्यो कुरो मैले एग्री गरिनँ। यद्यपि ट्युमर त हो, क्यान्सर त भइहालेको छैन, त्यो भएर यसलाई बायोप्सी गर्ने र त्यसलाई सक्दो खोर्सेर निकाल्ने मुखैबाट नेचुरल प्रोसेस भनियो। अनि त्यहाँदेखि त्यो गरियो। तर साँच्चै नै त्यो बायोप्सी गर्दै गर्दाखेरि क्यान्सर हो भनेर चाहिँ निर्धारण गरेका छन्, तर कुन टाइपको कुन साइजको त्यो चाहिँ अब यो हप्तामा वेट गर्नुपर्ने छ। र अहिले हस्पिटलमै छ आपा। आज म जान पाइनँ, मैले हिजो नै डक्टर नर्स सबलाई बोलाइवरी भोलि म आउन पाउँदिनँ, म चर्चको पास्टर हो र सबै कुरो देखरेख गर्दिनै गर्दैन। फोन कलहरू कन्टिन्यू भइरहेको छ। उहाँको डाइरेक्ट सेलफोन नम्बरमा कल गर्नुभयो भने तपाईँले बोल्न सक्नुहुनेछ बाबासँग। अनि हर्सेको मेन मेडिकल सेन्टरमा 4261 रुम नम्बरमा चाहिँ हाम्रो आपा बस्नु भएको छ। र भरे बेलुका म जान पाउँदिनँ, तर यद्यपि भोलि बिहानै फेरि गएर नर्सहरूसँग बसेर यो हप्तामा थुप्रो डिसिजनहरू गर्नुपर्नेछ। यही छ अपडेट्सहरू। तर एउटा कुरो तपाईँलाई म बताउन चाहन्छु कि हामी चाहिँ ख्रिस्टका जनहरू परिस्थितिले कहिले पनि हामी हिँड्दैनौँ, परिस्थिति हेरेर हामी जिउँदैनौँ। ऊ बिमारी छ, यस्तो छ, संसारभरि तपाईँले हेर्नुभयो भने हरेक परिस्थिति बिग्रिएको छ, हजारौँ लाखौँ मानिसहरूको मृत्यु भइरहेको छ संसारमा। संसार चाहिँ दुष्ट काम गर्ने परिस्थिति, दुष्ट काम गर्ने मानिसहरूले भरेर गएको छ अथवा दियोबलसले क्याप्चर गरेको छ संसार। परिस्थिति बिग्रिएको छ। हामी चाहिँ परिस्थिति हेरेर चल्ने जाति होइन रहेछौँ, हामी चाहिँ ख्रिस्टलाई हेरेर चल्ने जातिहरू हौँ, जसमा हाम्रो जीवन छ र आशा छ र हरेक कुरोलाई जितेको छ। एकपटक हामी प्यानिक भयौँ, गाह्रो भयो, होइन, यताउता रुवाबासी यहाँ त्यहाँ। अनि त्यहाँदेखि डक्टरले मलाई त्यो कुरो सुनाउँदै गर्दाखेरि एकैछिन म पज भएँ। तर विगत दिनदेखि थुप्रा मानिसहरू अरूलाई उत्साह दिँदै ह्यान्डल गर्दै यसरी हिँडेको हो म। त्यो भएर मैले त्यसलाई इस्तेमाल मजाले गरेँ अनि राम्रोसँगले कम्युनिकेट गरेर आफ्नो फ्यामिलीलाई पनि राम्रोसँगले बताउन सकेँ। र यो समय चाहिँ अब हामीलाई परमेश्वरले एउटा नयाँ कुरा हामी परिवारलाई सिकाउँदै हुनुहुन्छ यो जर्नीबाट, र त्यो चाहिँ झन् बलवन्त गरी उहाँ झन् नजिक गरी हामी कहाँ आउँदै हुनुहुन्छ। मेरो बाउ यो भएको छ, दिदी यो भएको छ, मेरो घरमा यो भएको छ, नो नो नो, यी सबै कुरालाई जितेर हामी ख्रिस्टलाई हेर्ने जातिहरू हौँ। तपाईँको परिस्थितिहरू बिग्रिएको छ होला, होइन, रिलेसनसिप गडबड भएको छ होला, कहाँ के यो क्यान्सर भन्ने चाहिँ रोगै मात्रै क्यान्सर छैन, अरूलाई सहन नसक्ने रिस, डाहा, यो सबै क्यान्सर हो। हेर्नु न होइन, हामी सोच्छौँ क्यान्सर चाहिँ रोग, नो, यो सबै क्यान्सर हो। घरमा, घरभित्र आफ्नो व्यक्तिगत जीवनमा भइरहेको छ, यो सबै क्यान्सर हो। यो कहिले यो, तर यी सबै क्यान्सरहरूको एन्सर चाहिँ येशू प्रभु मात्र हुनुहुन्छ। तर यद्यपि तपाईँले विचार गर्नुहोस्, हाम्रो जीवन रहे या नरहे, तर हामीले अनन्त जीवनलाई पाएका छौँ। हामी प्रभु पाएका जातिहरू हौँ, हामी ख्रिस्टलाई पाएका जातिहरू हौँ। न त हामी कुनै मृत्युले, न त कुनै रोगले, न त कुनै डरलाग्दो समाचारले हामी व्याकुल बन्दछौँ। हामीलाई त्यो कुराहरूले जित्ने छैन, हामीलाई कुनै कुराले पनि जित्ने छैन, तर एउटै कुराले जित्ने छ, त्यो चाहिँ याहुवे परमप्रभु परमेश्वरले भन्नुहुन्छ, मेरो छोरा, मेरो छोरी, हामी छोराछोरी भएका छौँ। त्यो कारणले गर्दाखेरि त्यसले चाहिँ हाम्रो मनलाई जितेको छ, हाम्रो हृदयले जितेको छ, हाम्रो मस्तिष्कलाई जितेको छ, हाम्रो विश्वासको पाइलाहरूलाई जितेको छ। त्यो हो कारण। ए भक्त पास्टर त निराश भयो होला, के होला, प्रचार गर्दैन, झन् उफ्री उफ्री प्रचार गर्ने होइन, परिस्थिति पनि ह्यान्डल गर्दै जाने हो। माया छ, अति धेरै छ, तर ख्रिस्टको प्रेम, म प्रश्न उठ्छ क्या, हामी यति धेरै माया गर्छौँ हाम्रो बुवालाई, उहाँ मरेर गएपछि कसलाई माया गर्छौँ हामी, होइन? कसले हामीलाई माया गर्नुहुन्छ? अनन्त अनन्तसम्म प्रेम गर्नुहुने परमेश्वर मात्रै हो। मान्छे त एक दिन दुई दिन गर्दै हामी बिर्सिन्छौँ। सम्झिरहेको थिएँ, घरमा गएँ, आपस सुतेको बेड होइन, हेरेँ, ला आमा एक्लै छ होइन, परिस्थिति यसो हेरेँ, यसो हेरेँ, अब यो के हुन्छ क्वेसन नि आउँछ नि त होइन, अब यो नाङ्गो पो हुने रहेछ क्या हो, ए त्यस्तो त्यस्तो निराशको कुराहरूले सताउँदो रहेछ। यसो हेर्छु टोइलेट होइन, यसो हेर्छु बुढो मान्छे त हस्पिटलमा छ, यो रुम त खाली पो हुने पऱ्यो क्या हो भनेर चाहिँ सोचे आउँछ होइन। तर यसो सम्झे, नो नो नो, सबै कुराबाट परमेश्वरले हामीलाई भलाइ गर्नुहुन्छ। र यहाँहरूको बिचमा आज चाहिँ मण्डलीको शर्तहरू, यो छोटो प्रार्थना गरेर म सुरु गर्छु। मण्डलीको शर्तको विषयमा, the conditions of the church. हे परमेश्वर बुवा, हामी विशेष गरी प्रार्थना गर्छौँ। Thank you Jesus. हाम्रो टिका घले आन्टीको सक्सेसफुल ट्रान्सप्लान्ट भयो, अनि यसरी नै मण्डली परिवारबाट भिजिट गरेर प्रार्थना गर्ने त्यो मन सेवकाई दिनुभयो। Thank you. अनि हाम्रो भक्ति दिदी पूर्ण रूपले रिकभर हुँदैछ र हुनेछ in the name of Jesus. हाम्रो आपाको त्यो सबै कुराहरू निको हुनेछ। अनि जो जति हाम्रा परिवारहरूमा रोग बिमारले ग्रसित हुनुहुन्छ उहाँहरूमाथि तपाईँ परमेश्वरको चङ्गा रहेको होस्। कुनै पनि हिसाबले निराश हुने, हताश हुने, डिप्रेस हुने, anxiety, panic in the name of Jesus, यो सबै कुरा यीशुको नाउँमा हामी हटाउँदछौँ। तपाईँलाई हेरेर हामी जिएका छौँ, किनभने तपाईँले हामीलाई सृष्टि गर्नुभएको छ अद्भुत रीतिले। हामी कतिपटक कुराहरू बुझ्दैनौँ, जान्दैनौँ, कम्प्लिकेटेड छ, we do not have answers to, हामीसँग प्रश्नहरू पनि छ, प्रश्नको उत्तरहरू पनि छैनन्। तर एउटै कुरा हामी जान्दछौँ, तपाईँले सृष्टि गर्नुभएको हो अनि सृष्टिकर्ता परमेश्वर तपाईँ नै हुनुहुन्छ, अनि तपाईँमाथि हामीले भरोसा गरेका छौँ। यी सबै परिस्थितिहरूलाई तपाईँको हातमा राख्दै अब हामी वचनमा प्रवेश गर्छौँ। तपाईँ हाम्रो साथमा रहनुहोस्, येशू प्रभुको नाउँमा आमेन। शर्तहरूको विषयमा अलिकति चर्चा गर्नु मलाई मन पर्यो। यो सबै मान्छेको शर्त हुँदो रहेछ, स्वार्थी हुँदो रहेछ मान्छे। खासै इन रियालिटी निस्वार्थ हुनु है भन्छ, तर मान्छे स्वार्थी हुन्छ। इभन परमेश्वरले आफ्नो पुत्र येशू ख्रिस्टलाई पठाउनुमा पनि उहाँको शर्त छ, ताकि उहाँको जातिहरू छोराछोरीहरू उहाँसँग सदैव रहिरहन् भन्ने परमेश्वरको कन्डिसन हो त्यो। उहाँको प्रेममा रहिरहन् भन्ने शर्त होइन यो कन्डिसनको विषयमा होइन। आमा बुवाले छोराछोरी जन्माउँछ, ए मेरो छोराछोरीले पढेर ठुलो होस्, डक्टर होस्, इन्जिनियर होस्, त्यो पनि एउटा कन्डिसन हो, त्यो पनि एउटा शर्त हो। यद्यपि धेरै आमा बुवाले हिजोआज त मलाई हेरोस्, रेखदेख गरोस्, माया गरोस् होइन, यसले पैसा कमाएर मलाई खुवाओस् भन्ने चाहिँ अब त्यस्तो चाहिँ शर्त राख्दैन होला होइन। तर अर्को किसिमको त राख्छ बाबाआमाले, यसो हेर्छ मेरो छोरो बढेर यसले धेरै पढोस्, आर्मी जेनरल होस्, प्रधानमन्त्री होस्, डक्टर्स होस्, इन्जिनियर होस्, यो चाहिँ शर्त तपाईँले राख्नुहुन्छ है। मेरो छोरो अरूभन्दा राम्रो होस् र अनुशासित होस्, मेरो छोरी, यो शर्त हुन्छ।
कन्डिसन हुन्छ। अब कन्डिसन चाहिँ कि सकारात्मक हुन्छ कि त नकारात्मक हुन्छ, तर जसै भए पनि एउटा कन्डिसन चाहिँ, एउटा शर्त चाहिँ हुन्छ, हैन? एउटा हस्बेन्डले एउटा श्रीमतीसँग विवाह गर्दैछ, केटी हैन, श्रीमतीसँग त बिहा गरेपछि श्रीमती भयो, अब एउटा केटीसँग बिहा गर्दैछ भने त्यहाँ पनि शर्त हुन्छ, हैन? शर्त हुन्छ, श्रीमतीको पनि शर्त हुन्छ र श्रीमानको पनि शर्त हुन्छ। यद्यपि नेगेटिभ होस् या त पोजिटिभ होस्, म यो स्त्रीसँग विवाह गरिसकेपछि चाहिँ मेरो जीवन राम्रो चल्नेछ, मेरो घर चल्नेछ, यो शर्त हो, यो कन्डिसन्सहरू हुन्। अब राम्रो र नराम्रो प्रभुको हातमा, अनि आफूले परमेश्वरसँगको सम्बन्ध र उसँग कसरी राखेको छ त्यो त निर्भर हुन्छ। तर यद्यपि मान्छे काहीँ न काहीँ कन्डिसनल हुन्छ, शर्त हुन्छ। यो चाहिँ ध्रुव सत्य कुरा हो। त्यसरी नै मण्डलीको पनि केही शर्तहरू हुन्छ, कन्डिसन हुन्छन्। अनि यसको विषयमा आज 7वटा पोइन्टमा तपाईँहरूलाई म राख्नेछु। 7 पोइन्ट्स चाहिँ, यद्यपि यसका बृहत विषय छन्, बृहत टपिकहरू तपाईँले निकाल्न सक्नुहुन्छ, तर मैले चाहिँ 7वटा, 7 दिन 7वटा मण्डली, 7 सामदान, होइन, यो 7वटा पोइन्ट्सहरू चाहिँ मैले राखेँ। र नम्बर 1 चाहिँ एक अर्काप्रति मूल रूपमा समर्पण हुनुपर्ने, एक अर्काप्रति। यहाँ यसरी लेख्दछ, रोमीको पुस्तक 12:20 पदमा यसरी भन्छ, भातृप्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। यो चाहिँ एउटा मण्डलीको एकदम एउटा कन्डिसन क्या, एक अर्काप्रति मूल रूपमा समर्पण हुनु। भातृप्रेममा भनेको चाहिँ यो भातृप्रेम चाहिँ दाजुभाइ दिदी बहिनीमा हुने सम्बन्ध हो। ख्रिस्ट चाहिँ हाम्रो पिता हुनुहुन्छ अनि हामी चाहिँ सबै ख्रिस्टमा दाजुभाइहरू हौँ। अनि यसमा चाहिँ तिमीहरू के गर्दै जाऊ, बढ्दै जाऊ, समर्पित हुँदै जाऊ, डेडिकेट हुँदै जाऊ। मण्डलीको शर्त रहेछ। जब तपाईँले मित्र मण्डली देख्नुहुन्छ, मित्र मण्डलीले तपाईँले सम्झना गर्नुहुन्छ, घरमा बस्नुहुन्छ, साथीहरूसँग बातचित गर्नुहुन्छ, काममा तपाईँ सोच्नुहुन्छ भने मित्र मण्डली चाहिँ जहिले पनि एक अर्कालाई एक अर्काप्रति समर्पित मण्डली हो भनेर यो चाहिँ तपाईँले सम्झना गर्नु पर्यो। अरूको भलाइ सोच्ने मण्डली हो, भातृ प्रेममा बढिरहने मण्डली हो। मण्डली यो एउटा कन्डिसन रहेछ। किनभने बाइबल अनुसार यो नि त्यसरी लेखेको छ त, मूलभूत भरोसा बिना सङ्गति हुन सक्दैन। एकले अर्कालाई भरोसा गर्नुहुन्न। यो प्रेम गर्ने र भरोसा गर्ने चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। मानिसले एकले अर्कालाई प्रेम गर्छ तर भरोसा चाहिँ गर्दैन, होइन? श्रीमानले पनि त श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई पुरो माया गर्छ, तर बेलुका चाहिँ बुढी म एकछिन बाहिर डुलेर आउँछु ल भन्यो भने ओ नजाऊ, नजाऊ है भन्छ, होइन? किन नजानु भने सापले ठुङ्ला भन्छ। अब यहाँ होइन, उहाँ गाउँठाउँतिर होइन, पहिला त्यो केटा डुलेर घुमेर हिँड्थ्यो साथीहरूसँग, छैन बन्द भयो, सापले ठुङ्ला अन्त भन्छ। अब यसो सम्झ्यो हो त दोबर मायै गरेको हो त, ल छोड्यो हो, इष्टमित्रसँग जानु पनि छोड्यो। अब यसको अर्थ के हो भन्दाखेरि चाहिँ नि माया त गर्यो, तर मेरो बुढो उता बाहिर गयो भने के गर्ला भन्ने भरोसा चाहिँ अलिक कमै गर्छ है। अनि नानीहरूमा पनि त्यस्तै हो, नानीहरूलाई पनि धेरै प्रेम गर्छ तर भरोसा चाहिँ गरिहालेको हुँदैन, त्यो नेक्स्ट लेभलको। तर यहाँ यसरी लेख्दछ, मूलभूत भरोसा बिना सङ्गति हुन सक्दैन। परमेश्वरलाई भरोसा गर्ने अनि एकले अर्कालाई गरिने भरोसा। अनि यहाँनिर सङ्गतिको गहिराई समर्पणको गहिराई अनुसार फरक फरक हुन सक्छ। प्रत्येक मण्डली बाहिरबाट देख्दाखेरि आराधना गरेको मण्डली आएको विविध कुराहरूको यो डाइनामिक बाहिरबाट देखिने कुराहरू ठिकै हुन्छ, तर वास्तविक मण्डली चाहिँ, मजबुत मण्डली चाहिँ त्यो मण्डली हो जसले चाहिँ एक अर्कालाई भरोसा गर्दछ। पास्टर्सले लिडर्सहरूलाई भरोसा गर्दछ, लिडर्सहरूले पास्टर्सलाई भरोसा गर्दछ, अनि एकजना विश्वासीले अर्को विश्वासी जनलाई भरोसा गर्नुहुन्छ, माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ अनि भरोसा गर्नुहुन्छ। कसरी भरोसा? उहाँ चाहिँ असल हुनुहुन्छ अनि उहाँले मैले गरेको कुरा गर्नुहुनेछ, उहाँले एकले अर्कालाई भलाइ सोच्नुहुन्छ भन्ने कुरोमा जब भरोसा गर्नुहुन्छ, अनि यो यहाँ चाहिँ भित्री रूपमा यहाँ चाहिँ फरक हुँदो रहेछ। यो चाहिँ मण्डली पछि फरक हुन्छ। कोही मण्डली परिपक्व हुन्छ त कोही मण्डली एकदमै साधारणत हुन्छ।
हैन? मण्डली कोही एकले अर्कालाई साह्रो शङ्का गर्ने, अर्काको कुरा गर्ने, रिस गर्ने, डाहा गर्ने मण्डली पनि हुन्छ, हैन? त्यस्तो पनि मैले भोगेर आएको छु धेरै विगतको चर्चमा। खालि अर्काको कुरा गर्ने, खालि अर्काको कुरा गर्ने, दिदी बहिनी भेला भयो, खालि अर्काको कुरा गर्यो, किचनमा मेरो त डढालो भाँचेको थियो, कति भन्दा पनि नहुने, हैन? भरोसै नगर्ने। चर्चमा एउटा जिम्माहरू दिएको छ, ए फलाले त्यो गर्यो, यसो गर्यो, उसो गर्यो, खालि अर्काको भाँजो हान्ने काम, त्यस्तो पनि हुन्छ मण्डली। तर मित्र मण्डली त्यस्तो होइन। सबैजनालाई आमेन भन्नुहोस् त। जहिले अर्काको भलाइ सोच्ने मण्डली, जहिले पनि एकअर्काप्रति समर्पित हुने मण्डली। यद्यपि नेगेटिभ कुराहरू, खराब कुराहरू तल हुन सक्छ, तर त्यो खराबलाई हेरेर होइन, तर त्यहाँबाट अरू असल कुराहरूको वर्णन गरेर, असल कुराहरूलाई देखेर त्यसलाई साथ दिएर हुर्काउने मण्डली हो मित्र मण्डली। त्यो 2 नम्बरमा सङ्गति अगापे प्रेममा निर्भर हुनुपर्छ। तपाईँले हेर्नुभयो भने यो ग्रिक फिलोसफीमा चाहिँ, अब यो मान्छेले फेरि फिलोसफी, मलाई यो फिलोसफिकल कुरा गर्नै छैन नेपाली चर्चमा, किनभने यो बुझ्ने पनि होइन, होइन? यो ग्रिक फिलोसफीमा चाहिँ प्रेमलाई विशेष गरिकन 4 भागमा विभाजन गरेको हामी पाउँछौँ। ग्रिकहरूले चाहिँ यो एन्सियन्ट पिरियडको जब ग्रिक इन्साइक्लोपीडियामा तपाईँले अध्ययन गर्नुहुन्छ, 4 भागमा प्रेमलाई 4 भागमा बाँडेको हामी पाउँछौँ। अनि ती 4 भागको एउटा वर्ड चाहिँ अगापे हो, is a Greek word. अनि यो अगापे प्रेम चाहिँ निस्वार्थ गरिने प्रेम। यद्यपि ऊ बेहोरा खुस्केको छ, हैन, उसको बेहोरै छैन, उसले जहिले हर्ट गर्छ, उसले गल्ती गरेको पनि थाहा छ, तर एक समान रूपले प्रेम गरिरहने अनकन्डिसनल निस्वार्थ प्रेम भन्छ यसलाई। अनि त्यो चाहिँ अगापे प्रेम। अनि त्यो चाहिँ एउटै व्यक्तिले मात्र गर्नु सक्छ, त्यो चाहिँ परमप्रभु परमेश्वर याहवे परमप्रभु परमेश्वरले गर्नुहुन्छ। अनि त्यो के भन्छ ग्रिक फिलोसफीमा चाहिँ विशेष गरी एउटा इरोस, जसलाई चाहिँ romantic love, love between lovers maybe, हैन, हुन्छ नि त। अब नेपालमा भने बाइकको पछाडि चढाएर केटाहरूले केटी घुमाएको माथि, हैन, that also kind of romantic love, glamorous love पनि भन्छ, हैन। अब ग्ल्यामरस नेल त खोलिएको छ स्टोर, हैन, ग्ल्यामरस यो खालको त्यसलाई इरोस भनेर ग्रिक फिलोसफीले भन्छ। अनि अर्को चाहिँ फिलिया अथवा फ्रेन्डसिप, साथी साथी बिचको। अनि अर्को चाहिँ नि स्टोर्के अथवा फ्यामिली, दाजुभाइ दिदीबहिनी आमा बुवा बिचको सम्बन्ध। तर त्योभन्दा पनि माथि agape, everlasting love, that is God's love. यो फिलोसफीले चाहिँ, यो ग्रिक फिलोसफीले चाहिँ त्यसरी विभाजन गरेको हामी देख्छौँ। अथवा न्यू टेस्टामेन्टको सुरुवात हुँदै गर्दाखेरि चाहिँ फिलोसफर्सहरूले यसरी डिफाइन गरेको हामी पाउँछौँ। अनि त्योमा 2 नम्बरमा चाहिँ सङ्गति चाहिँ अगापे प्रेममा निर्भर हुनुपर्छ। यौन 13:34 पदमा यसरी लेख्दछ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यो चाहिँ कन्डिसन हो। जसरी मैले तिमीहरूलाई निस्वार्थ रूपमा, तिमीहरू पापी छँदै, तिमीहरू नकम्म छँदै मैले तिमीहरूलाई अँगालेको छु, अब त्यसै गरिकन एकले अर्कालाई अँगाल। यो रहेछ। अनि मण्डलीको शर्त चाहिँ त्यो रहेछ। यद्यपि हाम्रो सिटीमा, हाम्रो छिमेकमा जाँड रक्सी भाङ धतुरो बुढी कुट्ने झैझगडा गर्ने कहिले मन नपरेको मान्छे छ, यद्यपि हामीलाई धेरै गाह्रो हुन्छ, तरै पनि प्रेम गरिरहनु, that is the love of agape. तरै पनि प्रेम गरिरहनु, त्यसलाई चाहिँ अगापे प्रेम भनिन्छ। मण्डलीमा तुच्छ छ, कहिले पनि सुध्रेको मान्छे छैन, तर मण्डली आइबस्छ। श्रीमान होइन, यता श्रीमान छाडी छाडीमा नेपाल पैसा पठाउने, हाम्रो हेरिसबागमा एउटा भाइ छ मेरो साथी, 40देखि 60 वर्षको आइमेहरू केटाहरूलाई पैसा पठाउन सानो आउँदैन नि हो यहाँनिर भन्छ। अब हो, 40देखि 60 वर्षको स्त्रीहरू नेपालमा 20-30 वर्षको केटाहरूलाई पैसा पठाउनुको भिड हुन्छ भनेको छ क्या उसले। अनि म त पठाइदिन्छु दाइ भन्छ।
फेरि तिनीहरू, ती स्त्रीहरू फेरि चर्चै आउने हुन्। प्रभुलाई माया गर्छ, प्रेम गर्छ, मण्डली आउँछ। अब मण्डली कसरी डिल गर्ने? तरै पनि त्यस्तो निकम्म बेहोरा फुस्केको व्यवहारमा खतम भएका, टुटेका, भत्किएका, ब्रोक भएको, सायद माया नपाएको होला, we don't know. तर मण्डली चाहिँ निस्वार्थ रूपले प्रेम गरिरहने हो। त्यो चाहिँ हो अगापे प्रेम। झन् बढ्ता गरी वास्ता गरिरहनु अगापे प्रेम। अनि सङ्गति चाहिँ यो अगापे प्रेममा मण्डलीको शर्त चाहिँ यो। हामी त कस्तो हुन्छ होइन, चर्चमा अलिकति ऊ अलिकति त्रुटि गरेको देख्यो भने उसलाई हामी इन्कार गर्न सुरु गर्छौँ। तर मण्डली त्यस्तो होइन, संसारले चाहिँ गर्छ त्यो, तर मण्डलीले चाहिँ अँगाल्दो रहेछ। मण्डलीको शर्त, कन्डिसन त्यो छ। त्यही हो नि, अगापे एकतर्फी प्रेम हो जसले कुनै कारण बिना पनि प्रेम गर्दछ। यसकारण यस प्रकारको समर्पण अर्को व्यक्तिको अस्थिर व्यवहारद्वारा प्रभावित हुँदैन, हैन? अर्को व्यक्तिको अस्थिर स्थिर नभएको व्यवहारले चाहिँ अगापे प्रेम गर्ने मान्छेलाई कुनै हालतले पनि प्रभाव पार्दैन। हो त नि, म टिममा पनि त्यस्तै छु, हाम्रो क्वायर टिम यताउति। तपाईँले प्रेम गरेर मण्डल टिममा आउनुहोस्, प्रेम गरिरहन्छु। अब उसले बाङ्ठेर गयो भने नि म उसलाई केही पनि भन्दिनँ, वास्ता गरिरहन्छु, माया गरिरहन्छु, केही पनि भन्दिनँ म, होइन? यो चाहिँ मैले त्यो प्र्याक्टिस गरेको। ए यो किन हाने, यो टाइममा किन हाने, यसले किन प्र्याक्टिसमा हाने, गन गन रिस गरेर म रोगी हुनु छैन म आफै। किनभने ख्रिस्टको मण्डली हो, अर्को मान्छे फेरि तयार गरेर ल्याइहाल्नुहुन्छ। म मन दुखाउनेवालै छुइनँ, भन्छु एकचोटि दुईचोटि, त्यहाँदेखि भन्दिनँ। त्यहाँदेखि चाहिँ ए उसलाई चाहिँ धेरै माया गर्नुपर्ने रहेछ भनेर चुप्पो लगाएर बस्छु, केही पनि भन्दिनँ, होइन? त्यो हो उसको अस्थिरता। कोही बेला ह्वात्तै खोला बढेको जस्तो आउने, कोही बेला स्वात्तै हराउने, कहाँ गयो, केही पनि भन्दिनँ, माया गरिबस्छु, ठिकै छ, it's all good. त्यही खालको अगापे प्रेम। 3 नम्बरमा साँचो सङ्गति येशू ख्रिस्टमा केन्द्रित हुन्छ, अरू कुरो केही कुरामा पनि होइन, तर ख्रिस्टमा। पहिलो यूहन्नाको पुस्तक 1:3 पदमा यसरी लेख्दैछ, हाम्रो सङ्गति पिता र उहाँको पुत्र येशू ख्रिस्टसँग छ। फिलिपीको पुस्तक 2:1-2 सम्म पनि तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। हाम्रो एक अर्कासितको सङ्गति येशू ख्रिस्टप्रतिको साझा समर्पणमा सम्हालिएको हुन्छ। जब हामीले ख्रिस्टमा जोड्छौँ, सबैलाई हामी जोडेका हुन्छौँ। जब मेरो आफ्नो ओपिनियन, मलाई यो मनपर्छ त्यो मनपर्छ, पास्टरलाई मन परेको कुरा, चर्च चाहिँ मेरो मन परेको कुरा गर्ने ठाउँ पनि होइन। चर्च चाहिँ ख्रिस्टलाई हेरेर अगाडि बढ्ने हो। ख्रिस्टको इच्छा के छ त्यसलाई पहिचान गरेर अगाडि बढ्ने हो। यो हेरिसबर्गमा नि, हेरिसबर्गमा अहिले 22वटा चर्च छ, 22वटा चर्चले मेरो Emmanuel church, friend church, Canaan church, यो चर्चै चर्चभन्दा माथि ख्रिस्ट भनेर आउनु भने हामी सबै एकै ठाउँ आउन सक्छौँ। ख्रिस्टले चाहिँ जोड्छ त्यो। अनि मण्डलीको साँचो मण्डलीले गर्नुपर्ने सङ्गति चाहिँ ख्रिस्टमा केन्द्रित भएर रहेछ। मेरो ओपिनियनमा मलाई यो मनपर्छ त्यो मनपर्छ होइन, तर ख्रिस्टलाई महिमा हुने कुरा सोच्यौँ भने चाहिँ हामी सबै एक ठाउँ जोडिँदो रहेछ। टिममा पनि त्यही हो, सिङ्गिङ टिममा पनि त्यही हो, क्वायर टिममा पनि त्यही हो। मलाई यो गीत मनपर्छ है भन्यो भने अर्कोलाई मन पर्दैन, होइन, त्यहाँ डिभिजन भइहाल्छ। तर ख्रिस्टलाई महिमा, मण्डलीलाई कसरी ख्रिस्टको सुसज्जित बेहुली दुलही जस्तो बनाउने भनेर जब त्यो तरिकाले हामी त्यो सोच र विचारमा हाम्रो मेन्टालिटीमा जान्छौँ, हामी सबैलाई जोडेका हुन्छौँ। मण्डलीको एउटा तेस्रो उद्देश्य त्यो रहेछ। चारौँ पदमा हाम्रो चारौँ बुँदामा हाम्रो गल्ती र पापहरू अरूको अगाडि स्वीकार गर्नु र प्रेमपूर्वक एक अर्कालाई क्षमा गर्नु। यो मिनिस्ट्रीको, सेवकाईको, मण्डलीको सबभन्दा ठुलो अथवा प्रभुलाई पाउनुको सबभन्दा ठुलो अन्तिम कुरा भनेको क्षमा दिनु। यो सजिलो कुरो छैन क्षमा दिनु। जसले हामीलाई जहिले विरोध गर्छ, जसले हामीलाई मन दुखाउँछ, जसले हाम्रो कुराहरू सुन्दैन, तर यद्यपि क्षमा दिनु, त्यो रहेछ मण्डलीको एउटा अर्को उद्देश्य। यदि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुटो बोल्छौँ र सत्यमा चल्दैनौँ, तर उहाँ ज्योति हुनुहुन्छ। यदि हामी पनि ज्योतिमा रगतले हामीलाई सबै पापबाट शुद्ध पार्दछ। पहिलो यूहन्नाको पुस्तक 1:6-7 र मत्ती रचित सुसमाचार 18:15। हामीले एकले अर्कालाई क्षमा गर्दैनौँ र अँगाल्दैनौँ र हाम्रो पापहरू स्वीकार गर्दैनौँ भने चाहिँ स्टिल हामी असत्यमा हिँडिरहेका हुँदो रहेछौँ। म ठिक छु, मै नै खतरा मान्छे, मै नै जान्ने मान्छे, शास्त्री फारसीले भने जस्तो नि होइन, मन्दिरमा प्रार्थना गर्नु जाँदा एउटा फारसी बस्यो अनि अर्को ट्याक्स कलेक्टर बस्यो अनि भन्दैछ म ठिक छु, मैले पापै गरेको छुइनँ, होइन, मैले केही नराम्रो गरेको छुइनँ, म ठिक छु भन्ने छ कुनै व्यक्तिले भने चाहिँ उसले चाहिँ ठुलो असत्य गरेको हुन्छ। मान्छेको सोच, विचार, हिँडाइ, बोली वचन विविध कुराहरूमा हामी पापमा बसेका छौँ। त्यसै कारणले गर्दाखेरि दिन प्रतिदिन हामीले स्वीकार गर्नुपर्छ, मानिलिनुपर्छ अनि एकले अर्कालाई क्षमा गर्नुपर्छ। एकले अर्कालाई जहिले पनि क्षमा गरिराख्नुपर्छ। मण्डलीको अर्को शर्त चाहिँ त्यो रहेछ, कन्डिसन त्यो रहेछ।
आमेन, आमेन,
5 बुँदामा यसरी लेखिएको छ, कुनै किसिमको झुट्टो आवरण हटाउनु, नक्कल गर्नेहरू। पहिलो पत्रुसको पुस्तक 1:22 पदमा यसरी लेख्नुहुन्छ, अब सत्यको पालनद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेका हुनाले आफ्नो दाजुभाइलाई निष्कपट प्रेम गर र हृदयबाट नै एउटाले अर्कोलाई गहिरो प्रेम गर। हेर्नु न, निष्कपट, बिना छल, प्रिटेन्डिङ, यो फेक गर्नेहरूको सङ्ख्या एकदम संसारमा बढेर गएको छ। बाहिरबाट ठिक्क पार्छ तर भित्र मनमा चाहिँ कालो राख्नेको सङ्ख्या बढेर गएको छ। तर मण्डलीको शर्त त्यो हुँदैन। मण्डलीले चाहिँ कुनै पनि किसिमको झुट्टो आवरणलाई स्वीकार गर्दैन। तपाईँलाई जस्तो छ त्यस्तो स्वीकार गर्छ, तर इमान्दारमा, मैले भनेको पर्फेक्ट होइन, कोही पनि पर्फेक्ट छैन, तर इमान्दार हुनुपर्छ, इमान्दार हुनुपर्छ। सही रूपले आफूले भोग्दै गरेको कुरा नढाँटिकन प्रभुको उपस्थितिमा ल्याउनुपर्छ। त्यस्तो मान्छेहरूको खाँचो परेको छ। म सिद्ध छु, म ठिक छु, पर्फेक्सनमा होइन, सिद्ध त ख्रिस्ट मात्रै छ, तर इमान्दारितामा, झुटो गरेर होइन। कतिवटा कुराहरू भित्र लडेर गएको हुन्छ व्यक्तिको जीवनमा, परिवारभित्र कुहिएको हुन्छ, तर त्यो लुकाएर झन् धेरै कुहाउँछ। त्यसलाई चाहिँ ख्रिस्टको अगाडि ल्याउनु, त्यस्तो के भन्छ अब शास्त्री फारसीको जस्तो जिन्दगी हामीले जिउनु हुँदैन। आफूले चाहिँ जिन्दगी के जिरहेको छ अनि अर्कालाई चाहिँ खुब यसो गर र उसो गर भनेर हामीले बरबराउनु हुँदैन। पहिला चाहिँ हामीले जाँच्नुपर्छ, भित्र बाहिर सफा हुनुपर्छ। मण्डलीको त्यो एउटा शर्त रहेछ। 5 बुँदामा त्यो छ हैन। संसारको सङ्गति धेरै पाखण्डी र देखावटी हुन्छन्, कुनै साँचो हुँदैन, तर ख्रिस्टको मण्डलीलाई त्यस्तो गर्ने अनुमति छैन। There is no permission, अनुमति नै छैन। त्यो प्रिटेन्डिङ गर्ने, फेक गर्ने चाहिँ अनुमति नै छैन। छैटौँमा, छ बुँदामा अरूको हित गर्ने वास्तविक चासो, चासो चाहिँ गरिँदो रहेछ, एकअर्काको चासो गरिन्छ के हुँदैछ भनेर, तर एउटा विषयमा मण्डलीको शर्त चाहिँ के रहेछ भन्दाखेरि अर्काको हित गर्ने अथवा भलाइ गर्ने कुराहरूमा उसलाई मैले कुन रीतिले सहयोग गर्न सक्छु, उसको निम्ति म कसरी प्रार्थना गरिदिन सक्छु, उसको दुःखमा म कसरी सहयात्री बन्न चाहन्छु। जसरी येशू प्रभु यूहन्ना रचित सुसमाचार मेरोतिर मार्था र मेरीसँग रुनुभयो उहाँ, हैन, अनि पुनरुत्थानको कुरा मात्रै प्रचार गर्छ, तर उहाँ रुनुभयो त्यो।
आमेन,
अनि त्यो हिसाबबाट उसको भलाइको निम्ति वास्तविक चासो गर्ने, उसको कुरा काट्ने, उसलाई लडाउने, ऊभन्दा म माथि उठ्ने होइन, त्यस्तो गर्ने चाहिँ मण्डलीले अनुमति दिएको छैन, ख्रिस्टले अनुमति दिएको रहेनछ। स्वार्थ वा अहङ्कारमा केही नगर, होइन, फिलिपीको पुस्तक 2:3-4 केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूको हितलाई पनि सम्झिने गर।
आमेन,
यो बडो खतरा छ। रुपियाँ पैसा कमाउनुहुन्छ होइन, महिनामा 4000, 5000, 10,000, विविध कुरामा सिम्पल कुरा। अब त्यहाँबाट अरूको हित हुने कामहरू कसरी गर्न सक्नुहुन्छ, त्यो एउटा सानो उदाहरण हो। अब रुपियाँ पैसा छैन त अरूसँग तपाईँ सकारात्मक तरिकाले सम्बन्धमा कसरी बढ्नुहुन्छ, प्रेम गर्नुहुन्छ। तर मैले यो दिएको उदाहरण चाहिँ एकजना बहिनीले होइन, एकजना बहिनीले एकदमै साधारण काम गर्ने बहिनीले नेपालमा थाहै नपाइकन 3जना नानीहरू कलेजबाट उतारिसकेछ। छक्कै परे हाम्रै मण्डलीमा, कसैलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन। उसले भन्दा पनि भनेन, विगत 10 वर्षदेखि उसले ती 3जना नानीहरूलाई पढाइराखेको रहेछ, डक्टर बनाएर निकाल्दै। कसैलाई गफ पनि लगाएन, चर्चमा मैले यस्तो काम गरेको छु पनि भनेन, पास्टरलाई पनि थाहा भएन। एकैचोटि ग्रेजुएसनमा जाँदा अनि मैले त्यो बहिनीलाई सोधेँ, तिमीले यो के गर्यौ, कहिलेदेखि गरेको भन्दा 10 वर्ष अगाडिदेखिको गरेको। ऊ वेयर हाउसमा काम गर्छ। अनि उसले कमाएको पैसाबाट टाइपदेखि छुट्याएर सेवा गर्ने पैसा छुट्याएको उसले। म प्रत्येक महिना 200-200 250-250 चाहिँ यी नानीहरूलाई मैले यो सेवा गरेको, मेरो कुनै पनि शर्त छैन। नानीहरू उहाँ डक्टर बनाएर निकालेछ। यस्तो सेवा गर्ने, अर्काको हित गर्ने, गरिबको छोराहरू, ज्यानदार विद्यार्थीहरू पढाएर निकालिदियो उसले, त्यो छोरीले। त्यो मेरो लागि एकदमै हार्ट टचिङ स्टोरी भयो। अनि यो गवाई भन नि त भन्दा नो, ऊ एकदम बिहाइन्ड the cinema रहन्छ। मण्डलीले यस्तो अर्काको हित हुने कुरा अरूलाई थाहा नदिकन पनि गर्न सक्छ। बाजा बजाएर मैले यो गरेँ भन्नु पर्दैन। असल कुरा गर्नुको लागि अदृश्य रूपमा परमेश्वरलाई हेरेर अरूको हितको काम गरिरहनुपर्छ। अनि मैले सोचेँ त्यस्ता चाहिँ 100-150 जना चर्चमा त्यस्तो यहाँ अगाडि आएर प्रार्थना गर्नु लगाएर मैले यो गरेँ नभनिकन खुसुखुसु त्यस्तो गर्ने मान्छे जन्मियो भने त संसार त बदलिदिने रहेछ त हौ। यहाँ त बेसी हल्ला गरेर पो काम नगरेको रहेछ जस्तो लाग्यो मलाई त। अनि त्यो बहिनीलाई म सल्युट गरेँ। अनि म भनौँ त नभन्नु भन्छ, it's so good, कति राम्रो कुरा, अरूको हित गर्ने वास्तविक चासो हामीले गर्नुपर्छ। 7 नम्बरमा आफ्नो जीवन अर्पण गर्ने इच्छा। अब यो चाहिँ पद मलाई एकदम खतरा लाग्यो है त। अनि यूहन्नाको पुस्तक 15:12-13 यसरी लेख्दछ, मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरे तिमीहरूले एकले अर्कालाई त्यसरी नै प्रेम गर। आफ्नो मित्रको लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो मेरो अरू कसैको हुँदैन, अरू कसैको हुँदैन। अब यो पद चाहिँ, यो पदलाई अलिकति म इन्टरप्रेट गर्न चाहन्छु। अब यहाँ त बलिदानको कुरा आयो, अर्पण गर्ने। ए यो त यो मैले एकजना मण्डलीमा हाम्रो कुनै एकजना पास्टर्सले म साथीको लागि मुन्टो काटिदिनु म तयार छु भने कि लु नि त त्यसो भए त्यहाँ घोप्टो पर्नुहोस् न हानु, गाह्रो भइरहेको छ त होइन। यो चाहिँ तपाईँले माथिबाट पढ्नुपर्छ होइन। कतिपटक तपाईँलाई थाहा छ मत्ती रचित सुसमाचार 18:20 पद, जहाँ एक न दुईजना भेला हुँदछ म तिमीहरूको बिचमा हुनेछु भनेर हामी प्रार्थना गर्छौँ। तर त्यो अलिक माथिदेखि पढ्नुहोस् त के छ, त्यहाँ कन्ट्याक्स फरक छ। एकअर्कासँग अमेल भएको छ, झगडा भएको छ होइन, लडाइँ भएको छ, अमेल झगडा भएको छ, अनि मात्रै त्यो मिलाउने काम, त्यो पद त्यो त्यसरी आएको। अनि यहाँ जहाँसुकै प्रयोग गरिरहेको छ होइन। यहाँ त्यो पद तपाईँले पढ्नुभयो भने मत्ती रचित सुसमाचार 18:20 पद तपाईँले अध्ययन गर्नुभयो भने त्यो पाउनुहुन्छ तपाईँले। अनि फुत्त त्यो पद निकाल्यो, त्यहाँदेखि सङ्गतिमा त्यो प्रयोग गर्छ होइन, ठिकै होला। तर त्यो कन्ट्याक्स्ट माथिदेखि पढ्नु भने चाहिँ झगडा लडाइँ नमिलेको कारणले त्यो मिलाएको कुरा छ क्या। अनि काहीँ छलफल गरेर मिलाउँदै गर्दाखेरि चाहिँ तिमीहरू मात्र होइनौ तर म पनि त्यहाँ हुन्छु भनेको छ त्यहाँ। अब यहाँ पनि त्यही हो। यहाँ अलिकति म पढ्न चाहन्छु, म जीवन अर्पण गरिदिन चाहन्छु। जीवनभन्दा शारीरिक जीवन मात्र नभएर त्योभन्दा बढी हो। यहाँ यीशु प्रभुले भन्नुभएको त्योभन्दा बढी हो। यहाँ के लेखिएको छ भन्दाखेरि यसमा हाम्रो भौतिक सम्पत्तिहरू, हाम्रो व्यक्तिगत चासो र रुचिहरू आदि पनि सामेल हुन्छन्। एक्सेसेबल होइदिनु। अहिलेको समयमा कोही व्यक्तिको निम्ति सहजीकरण होइदिनु, एक्सेसेबल होइदिनु। आफूसँग भएको ए तिमीसँग रहेन रहेछ, मेरोबाट लगेर चलाउँदै गर, तिमीले तिम्रो काम टार्दै गर, पछि तिमीले फेरि भएपछि मलाई दिने गर्नुपर्छ। यो साझेदारी यो भनेको यो चाहिँ अहिलेको निम्ति मान्छेले जीवन अर्पण गरेको जत्तिकै हो। तपाईँसँग रुपियाँ पैसा छैन, तपाईँलाई गाह्रो छ, मान्छेले चारना पैसा दिनेवाला छैन। अहिले त तपाईँसँग पैसा छ ब्याङ्कमा होइन, तर विचार गर्नुहोस् तपाईँकोमा एक रुपियाँ पैसा छैन भने यहाँ पैसा उठाएर दिनु, उसलाई सहायता गर्नु, दारा यहाँ कटकट गर्छ हो कि लु भन्नु त। यहाँ कोही एउटा लु यहाँ घरबाट तिरेर दिउँ त, हामीले एक एक सौ डलर उठाउँ, बिचरा गरिब भएछ उसलाई छैन रहेछ भनौँ त। यहाँ पास्टरले पैसा उठाएर भनेर यहाँ तपाईँहरू सब उठेर यो चेयरलाई मात्रै मैले प्रचार गर्नुपर्छ। सिचुएसन त्यस्तो आउँछ। तर मण्डली चाहिँ दुःखमा परेको मान्छेहरूलाई हेर्ने मण्डली नै हो। तर सधैँ त होइन, उसको खुट्टामा उभिने कुराहरूमा हामीले त्यो बुद्धि त लाउनुपर्छ, तर दुःखमा परेकोलाई चाहिँ हेर्नै पर्छ। त्यो चाहिँ जीवन अर्पण गरेको, दिएको। तपाईँले रुपियाँ पैसा, अहिले तपाईँ यहाँ सङ्गति आउनुहुन्छ, आराधना गर्नुहुन्छ, रुपियाँ पैसाहरू दशांश तपाईँले जीवन दिएको हो त्यो। तपाईँ प्रत्येक तपाईँ पाइला पाइला गाडी कुदाएर आउनुहुन्छ, तपाईँको जीवन गएको हो त्यो। तपाईँ 1 घन्टा, 2 घन्टा, 3 घन्टा, आधा एक दिन बुढो हुनुभयो, तपाईँ फर्केर आउँदैन त्यो दिन। That is a life. त्यो जीवन दिएको। जीवन चाहिँ अब मुन्टै काटिनु मात्रै सोच्छ यहाँ, होइन। त्यो कन्ट्याक्समा बोल्नु भएको छ। तिमीहरूसँग जे जे छ त्यो कुराहरूमा साझेदार गर, जीवन अर्पण होइन। व्यक्तिगत चासो र रुचिको विषय र हुन्छ। यसको अर्थ आफैलाई खुलाम खुला बाँड्न तयार हुनुपर्छ भन्ने हो। खुलाम खुला, भेरी ओपन, ओपन तरिकाले खुलाम खुला होइन, भित्र लुकाएर मसँग छ र छैन, यसलाई मैले के हेर्नुपर्छ र, यो एउटै मण्डली जान्छ, एउटै आराधना गर्छ, एउटै टेबलमा बस्छ, ऊ दुःख परेको छ, यसलाई म किन दिन्छु र? त्यस्ता रिस, त्यस्ता बोकेको मान्छे हुन्छ। तर त्यस्तो होइन, हामी खुल्लाम खुला दुःख सुखमा बाँडिनको निम्ति तयारी हुनुपर्छ। जति सक्छ तयारी हुनुपर्छ। मण्डली चाहिँ त्यस्तो रहेछ। हामी मानिसहरूलाई त्यो हृदयमा मात्र जान्न सक्छौँ जुन हृदयमा उनीहरू आफैले प्रकट गर्न तयार हुन्छ। जो व्यक्तिको हृदयमा जे छ त्यो कुरा बाहिर प्रकट हुन्छ। अनि यी सातवटा बुँदाबाट र आफ्नो जीवन अर्पण गर्ने इच्छा राख्नु पर्दछ। मण्डलीको चाहिँ कन्डिसन्सहरू यो रहेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हे परमेश्वर बुवा, हामी प्रार्थना गर्छौँ तपाईँ हाम्रो साथमा रहनु भएको लागि। विशेष गरिकन यो मण्डलीका सातवटा बुँदाहरूमा हामीले हेरेका छौँ। एकअर्काप्रति मूल रूपमा अर्पण हुने अनि सङ्गति अगापे प्रेममा निर्भर हुनैपर्छ। अनि यसरी नै साँच्चै सङ्गति येशू ख्रिस्टमा केन्द्रित हुनपर्छ। अनि हाम्रो गल्तीहरू, पापहरू हामी स्वीकार गर्नुपर्छ। कुनै किसिमको झुटो आवरण गर्नु हुँदैन, प्रिटेन्डिङ फेक गर्नु हुँदैन। अनि अरूको हित गर्न वास्तविक चासो हामीले राख्नुपर्छ। अनि आफ्नो जीवन अर्पण गर्न जहिले पनि हामीले इच्छा गर्नुपर्छ। यो मण्डलीको शर्तहरूलाई हामीले हेरेका छौँ। प्रभु तपाईँले आशीर्वाद दिनुहोस्। अनि हामीले बुझेका छौँ मण्डलीका कन्डिसन्सहरू के हुँदो रहेछन्। अनि यो मित्र मण्डली सधैँ तपाईँको प्रेममा रहिराख्ने मण्डली। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। अनि जब जब अब तपाईँको छोराछोरीहरू बाहिर जानुहुन्छ, म तपाईँको छोरा हुँ, छोरी हुँ, परमेश्वर तपाईँको छोरा हो, छोरी हुँ भनेर जब सम्झनुहुन्छ, यो मण्डलीले राखेको शर्तहरू पनि सम्झना गराइदिनुहोस्, ताकि ख्रिस्ट येशू तपाईँको चरित्रमा सधैँ बढिरहन, वृद्धि भइराख्न, प्रगति भइराख्न सकेका हुन्। प्रत्येक तपाईँका छोराछोरीलाई आशीर्वाद गरिदिनुहोस्। धन्यवाद यो समयको लागि। येशू प्रभुको उच्च अनि पवित्र नाउँमा आमेन, आमेन। जय मसीह।